दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। पनि म नयाँ भिडियोको साथ उपस्थित भएको छु। चिरपरिचित अनुहार गजेन्द्रराज नेमाङ हुनुहुन्छ। यसै गरी हामीसँग उहाँकै धर्मपत्नी सविता नेमाङ हुनुहुन्छ। दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु
धन्यवाद हजुर, नमस्ते।
है। गजेन्द्र सर, विशेष गरी तपाईँ निकै विवादमा तानिनु भएको छ नि आजभोलि।
मानिसहरूको बुझाइमा विवाद हो, मेरो लागि विवाद होइन, त्यो संवादको ढोका खुलेको।
सामाजिक सञ्जालमा हामीले अत्रतत्र देखिरहेछौँ अहिले होइन, मिलापत्र भनौँ न, मिलापत्र भएर पनि पछि तपाईँलाई चाहिँ अहिले अर्को विवाद चाहिँ आइपरेको छ, यसलाई कसरी लिनुहुन्छ?
हिजोभन्दा अगाडिको अस्तिको दिनसम्म चाहिँ यो विवाद थिएन, यो नयाँ विवाद हिजो सुरु भएको हो। अगाडि मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो त अस्ति 21 गते शुक्रबार नै क्लियर, त्यो त के अरे आकाश सफा जस्तो सफा भइसकेको छ। त्यो चाहिँ मिन बुढाथोकी सरसँगको,
जुन जुन भिडियो आइरहेको छ होइन अहिले सामाजिक सञ्जालमा तपाईँलाई कुटपिट गरेको, अभद्र व्यवहार गरेको भन्ने पनि आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो नरनाथ गौतमले गरेको हो, त्यो नरनाथ गौतमको हरकत हो त्यो
यो के थियो, वास्तविक थियो यो?
होइन। अब त्यतिखेर वास्तविकै भए पनि मैले एक्सक्युज दिएको हो, हार्दिकता र सद्भाव कायम गरेरै छुटेको हो। तर हिजो उहाँको भिडियो सुन्दाखेरि चाहिँ यो चाहिँ उहाँको सुनियोजित थिएछ। उहाँले नै भन्नुभयो कि यो त सुनियोजित ढङ्गले एट्याक गरेकै हो, दिएकै हो, दिइनेछ भनेर कुरा उहाँले भन्नुभयो नि। यो चाहिँ असह्य, अराजक, अश्लील, अप्रजातान्त्रिक, गैर सामाजिक व्यवहार गर्यो। त्यसकारण मैले पुलिस केस सुरु गरेको।
हजुर, तपाईँ किन यति धेरै सहनशील, किन यो यति धेरै अभद्र व्यवहार गर्दा पनि हुन्छ नि, तपाईँलाई कुटपिट गर्दा पनि तपाईँले केही गर्न नसक्नु भएको या डराउनु भएको के हो?
संसारले मलाई त्यसरी हेरिरहेको छ, तर म 99% चाहिँ लचिलो, संयम र धैर्य नै हो। किनभने योग अध्यात्मको बाटोमा हिँडेको मान्छेले संयमता र प्रेमले नै संसारलाई जित्नुपर्छ। तर कति 99% मात्रै, 100 भएपछि चाहिँ तपाईँको शिरमै कुल्च्यो भने अब हायर एन्ड फायर सुरु हुन्छ। यानि कि कानुनी राज्य, ल एन्ड अर्डर भएको देशमा कानुनको आधारमा कानुनलाई अनुरोध गरेर अथवा कानुनलाई अपनाएर सरकारलाई अनुरोध गरेर सरकारका निकायहरूलाई भनेर कन्भिन्स गरेर सम्बन्धितलाई कारवाही गर्ने हो। त्यो चाहिँ आज बिहान मैले सुरु गरिसकेँ।
तपाईँसँग तपाईँको श्रीमती पनि जोडिएको छ होइन, छोरी पनि जोडिएको छ होइन, उहाँहरूलाई त अप्ठ्यारो त पर्छ नै पक्कै नै। म सविता म्यामलाई सोध्न चाहन्छु, यो जुन देखिरहनु भएको छ तपाईँले होइन सामाजिक सञ्जालमा, यसलाई कसरी लिनुहुन्छ?
ए हामीले एकदमै त्यही त उहाँले अघि नै भन्नुभयो, उहाँ के अरे आध्यात्मिक होइन, योग साधना होइन, दार्जिलिङ अब रिस राग होइन, यो कन्ट्रोल गर्नुपर्छ, बुद्धिले अगाडि माया भाव माया दिनुपर्छ होइन। अब जस्तै अरू कसैले इँटा हाने पनि हामीले फुलको गुलाब हान्नुपर्छ भन्ने खालको उहाँको सिद्धान्त अगाडि बढिराख्नु भएको छ। उहाँ आफै पनि लिम्बूको छोरा हो नि, कहाँ त्यति सजिलो दिइहाल्नुहुन्छ। त्यही बेला ख्याल ख्यालमा ती 4 इन्च भन्नेको हाम्रो सन्तानहरू हो होइन।
हजुर
तर पनि उहाँले यो 20औँ वर्षदेखि योग साधना तपस्या गर्नुभएको छ। यसको मेन कारण चाहिँ मैले हिजो चाहिँ म उहाँलाई सल्युट गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो परिवार हामीलाई सबैलाई असह्य भएछ है। मलाई असह्य भयो, छोरीलाई असह्य भयो, मलाई धेरै गाह्रो भयो होइन।
हजुर
अनि उहाँलाई मैले पटक पटक भनिसकेँ, यो उसले सुनियोजित ढङ्गले गरेको छ होइन, जानी जानी गरेको छ, कसरी तपाईँले यस्तो सामान्य रूपमा लिनुभएको होइन। मैले उहाँ र मेरो पनि छलफल भएकै छ यो दिन, यो होइन हाम्रो मिलिसकेको हो, यो ठुलो कुरो होइन, मिडियाले त्यत्तिकै यो हाइलाइट गरेको मात्रै हो भन्ने खालको गर्नुभयो।
हजुर हजुर हजुर
तैपनि त त्यहाँ त पुरै भिडियोमा त छ त होइन, यथार्थ त्यो त लुकाएर लुकाउने चिज होइन, बनाएर बनाएको चिज होइन नि त, सत्य तथ्य छ होइन।
हजुर हजुर
त्यसले गर्दा मलाई एकदम गाह्रो भयो। अस्तिको दिन जुन मिडिया म्यागङबाट आयो त्यहाँदेखि मलाई धेरै गाह्रो भएर सरसँग म कुरा गरेको हुँदै हुँदैन, यसलाई हामी छोड्दै छोड्दैन, के गर्ने हो, कसरी अगाडि बढ्ने हो होइन। मैले अरूलाई पनि भने, हाम्रो फ्यामिलीमा पनि, अनि फ्यामिलीमा चाहिँ मैले अझै पनि सबैलाई सम्झाइराखेको छु, यो ठुलो कुरो होइन, दाजुलाई के पनि भएको छैन, तपाईँ भेनालाई के पनि भएको छैन, ज्वाइँलाई होइन। तर जतिसुकै मिडियामा गएर कराओस्, उफ्रिनु उसको अधिकारको कुरा हो मिडियामा गएर, तर त्यसरी हातै हाल्नु भनेको त अलिकति रगत त आयो नि, रगत त आएकै हो नि 100% होइन, यो त झुट कुरा होइन नि।
हजुर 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 हजुर
यो रगत आएको भनेको उसले कुल्चिएको हो, यो त उसले हात हालेकै मानिन्छ, यस्तो धेरै गर्नु पाउँदैन भनेर सबै परिवार उफ्रिरहेछ होइन, गरिरहेछ।
हजुर।
यो बेला मलाई पनि असम्य एकदम गाह्रो भयो सहन।
त्यही भएर तपाईँले अर्को भिडियो आफैले सार्वजनिक गर्नुभयो।
हजुर हजुर, मेरो हिजो आफैले सार्वजनिक गरेको हिजो त्यो पनि सरले चाहिँ अब यस्तो धेरै नगर्नु भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब के गरौँ के गरौँ, एकदमै मेरो पनि, म पनि त मान्छे नै हो नि, मेरो पनि रिस छ नि, सर जति म त ध्यान साधना गर्ने मान्छे त होइन नि होइन।
अरू जस्तै अरूभन्दा त केही तिनीहरूभन्दा त म त सहनशीलता क्षमता त्योभन्दा त धेरै हाई लेभलको जस्तो लाग्छ मलाई। उनीहरूले यति भन्यो भने के हुँदो रहेछ, पटक पटक यहाँ सुन्नु न, कहिले अब सृष्टिजीलाई एगेन्स्टमा लगेर कुरा उता वाद विवाद फल्ना यस्तो गर्यो त्यस्तो गर्यो भन्ने उल्टो, अनि होइन कहिले महिला अधिकार कर्मी ल्याएर यस्तो र त्यस्तो गरिदिने, अनि कहिले हेर्नु न मिल्ने भनेर बनायो गएर फेरि अर्को हरकत देखाइदिने।
हजुर हजुर हजुर
अति अत्याचार भएन, सीमा हुन्छ नि, सीमा नाङ्गिसक्यो क्या यो।
हजुर
सहन पनि सीमा हुन्छ नि, हाम्रो फेरि अन्याय पनि नगर्ने अन्याय पनि नसहने हो हाम्रो हामी चाहिँ।
हजुर हजुर। गजेन्द्र सरलाई जुन बेला तपाईँ सहमति हुनुहुन्थ्यो होइन, दुवै बिचमा सामाजिक सञ्जालमा तपाईँले पोस्ट गर्नुभयो होइन, त्यस पछाडि घर आइपुग्ने जेलसम्म चाहिँ अर्को भिडियो पनि आइसकेको थियो होला होइन, तपाईँले त्यसलाई कसरी लिनुभयो?
होइन, अब त्यहाँ जे घटना घट्यो त्यो उहाँहरूले खिच्नुभयो, पत्रकारहरूले त जस्तो थियो त्यस्तै प्रस्तुत गर्ने हो। फेरि मैले त पहिला पनि भन्दै आएको कि यदि त्यो सामग्री लगाउँदाखेरि चाहिँ त्यो म्याटरहरू फाल्दाखेरि तपाईँलाई लाभ हुन्छ होइन, आम्दानीको हिसाबले भ्युजको हिसाबले भने त केही फरक पर्दैन, लाउनुहोस् मैले भन्दै आएको हो पहिलादेखि। त्यस कारण रोकटोक छैन भनेर भनेको हो, त्यही अनुसार उहाँले लगाउनु भएको पनि हो। तर दृश्य कहाँबाट बदलियो भन्दाखेरि त्यो टुङ्गिसकेको विवाद मलाई हिर्काएर पनि मैले माफ दिइसकेको कुरालाई हिजोको चाहिँ गोल्डन टिभीको जुन इन्टरभ्यूमा यो त सुनियोजित ढङ्गले मैले गजेन्द्रलाई एट्याक गरेको हो भनेर चाहिँ नि तपाईँको गोल्डन टिभीमा अहिले हेर्दा पनि हुन्छ। त्यो भनेपछि त यसले सुनियोजित ढङ्गले मलाई गरेको भने त अब के के गर्ला र हामीले पनि यसलाई कानुनीको दायरामा ल्याएन भने अरूलाई यसले के के गर्ला भन्ने विचारले
कस्तो खालको सहमति भएको थियो त्यहाँनिर, अलिकति जानकारी गराइदिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
होइन सहमति त मिन सरसँग हो नि त, मिन सरसँग आत्मीयता गली लगाउने
तर उहाँसँग जोडिनु भएको छ नि, उहाँ पनि बडीगार्ड भन्दै हुनुहुन्छ त,
उहाँहरू जोडिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ त म गएकै मिन सरलाई भेट्नु गएको हो नि त, म राहत बाँड्नु गएको त होइन नि त, मसँग राहतै थिएन, कार्यक्रममै थिएन बाँड्ने। मिन सरलाई भेट्नु गएको, तर मिनसँग यस्तो मान्छे पनि आउँदैछ भन्ने मलाई थाहा थिएन। तर जे भए पनि अब मैले प्रेमपूर्ण र आत्मीय ढङ्गले हेर्ने जो कोहीलाई पनि होइन,
तपाईँलाई हात हालजेलसम्म तपाईँले चाहिँ के हेरिरहनु भयो त?
सहेँ नि मैले त। मैले सोधेँ पनि, उसले हात हाल्यो, मलाई चाहिँ नि उसको बैशाखीले हिर्कायो, हिर्काएपछि रगत गयो
तपाईँको त्यो स्वाभिमानले दिन्छ त तपाईँ अभद्र व्यवहार गर्दाखेरि, कसैले तपाईँलाई कुटपिट गर्दाखेरि?
त्यत्तिकै होइन। पर जुन कमेन्टहरूमा संसारबाट आइरहेछ नि, उसले हान्दा किन नहानेको भन्ने प्रश्न आइरहेछ नि त। अब हामी त एउटा गालामा पड्काउँदा अर्को गालामा फेरि हान्नु दिने हो, सहने भनेर सहनशील सिकेर आएको मान्छे हो नि त। योग अध्यात्ममा लागेको मान्छे चाहिँ कुकुरले टोक्यो भन्दैमा मैले पनि टोक्ने होइन नि त।
तर पनि आँट नभएर हो कि डर थियो कि?
आँट नभएर न त्यो बाहिरको बुझाइमा आँट त सुरु भयो नि आजदेखि कानुनी रूपमा उपचार। त्यतिखेर मैले पनि पिटेको भए त्यहाँ अर्को लफडा छ नि, त्यो सहनशील भएर त्यत्रो हुनुपर्ने, किन ऊ त्यो चाहिँ के भने अराजक मान्छेसँग तपाईँ पनि किन अराजक भएको भन्ने विभिन्न प्रश्नहरू आउँछ नि त।
हजुर
तर मैले त कानुनी मार्ग अपनाउँदैछु नि, किनभने देशमा ल एन्ड अर्डर छ, सरकार छ, सरकारका सम्बन्धित निकायहरू छ, त्यहाँ गएर न हक अधिकार र न्याय खोज्ने हो।
हजुर हजुर
त्यहाँ त्योसँग भिडेर त केही हुनेवाला छैन।
हजुर।
प्रेमपूर्ण ढङ्गले अनि त्यहाँबाट चाहिँ त्यो राहत बाँडेको ठाउँबाट तल लगनखेल जाने माइक्रोबस जहाँ रोकिन्छ त्यहाँसम्म मैले उहाँलाई मोटरसाइकलमा ल्याएको हो हाँस्दै।
सहमति भएर पनि पछि किन उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको होला?
त्यही त मुखले सहमति गर्नुभयो, हृदयमा सहमति भएको थिएन, भित्र पापै थियो उसको। त्यो त उसले सार्वजनिक रूपमा भनिसक्यो नि, गजेन्द्रलाई सुनियोजित रूपमा पेटेकै हो, अझै पिटिन्छ, अब एक्सनमा जाने हो, फाइट पर्ने हो भनिरहेछ त।
तपाईँलाई नै किन टार्गेट गरिएको जस्तो लाग्छ?
अब उसको भक्ति, उसको बोस अथवा मिन बुढाथोकी सरप्रतिसँगको उसको भक्तिले गर्दाखेरि, श्रद्धाले गर्दाखेरि मलाई
तपाईँहरू दुई बिचमा चाहिँ आन्तरिक द्वन्द्व त थिएन त्यस्तो केही पनि?
कोसँग,
जुनले हजुर
नरनाथसँग त भेटेकै त्यही दिन हो पहिलोचोटि, अनि किन हुने र? हामीसँग मिल्नु गएको, हाम्रो पहिलाको मिसअन्डरस्ट्यान्डिङलाई फिजिकली ब्रेक गर्नु गएको त मिन बुढाथोकी सरसँग हो नि। उहाँसँग त म ब्रेक सहमति अनुसार मैले अघि त्यहाँ भोइस म्यासेजमै मैले त फेसबुकमा पोस्ट गरेँ, उहाँले गर्नुभयो जस्तो लाग्दैन।
हजुर
गजेन्द्र नेम्बाङ सरसँग चाहिँ यसरी आज चाहिँ नि राहत कार्यक्रममा हाम्रो पहिला मिसअन्डरस्ट्यान्डिङ थियो, अब आजदेखि हार्दिकतापूर्वक भयो भने उहाँले लाउनु भयो जस्तो लाग्दैन।
हजुर
फेसबुक पोस्टमा लगाउँ भनेर भन्नुभएको थियो, त्यो भोइस म्यासेज मसँग सुरक्षित छ, अहिले सुन्नु सक्नुहुन्छ। तर मैले त सहमति अनुसार फेसबुकमा फोटो खिचेकोहरू जुन लगाएको छु, तपाईँले लाइक पनि गर्नुभएको छ होइन।
हजुर।
त्यसकारण मैले सहमति अनुसार गर्ने हो। त्यसकारण मैले चाहिँ बाङ्गो टिङ्गो दायाँ बायाँ लपन छपन मैले गर्दैन, गर्नु पनि मिल्दैन। त्यस्तो गऱ्यो भने कति दिन टिक्ने हो? हालत यही नरनाथको जस्तो हुन्छ। उसले जनयुद्ध लडेको, लोकतन्त्र प्रजातन्त्र जनता जनार्दनको कुरा चाहिँ गर्छ, तर ऊ आफैले आफैले सम्हालिरहेको छैन। त्यो उसको बडी ल्याङ्ग्वेजले नै भन्छ नि, ऊ माथि उठाइरहेछ, बैशाखी हानिरहेछ, इमोसनल गइरहेछ, कतिखेर लचिलो हुनुपर्ने पनि थाहा छैन, आफूले आफूले कन्ट्रोल गरिरहेको छैन, अनि जसले संसारले कसरी कन्ट्रोल गर्ने?
त्यही भएर उसले अराजक र गैर जिम्मेवार व्यवहार देखेको र म माथि सनक अझै प्रस्तुत गरेकोले मेरो स्वाभिमान र आत्मसम्मानमा चोट पुग्न थाल्यो। त्यसकारण 99% चाहिँ लचिलो भएकै हो, अब 100 क्रस गर्यो। त्यसपछि मैले कानुनको सहारा लिएर आज जौलाखेल गएर प्रहरी परिसरमा मुद्दा चलाइसकेको छु। मुद्दा चलेपछि अब सम्झौता पनि हुँदैन, मुद्दै सामना गर्नुपर्छ। त्यो मान्छेले प्रहरीले चाहिँ प्रचलित कानुन बमोजिम अब अगाडि बढाइसकेको छ। भोलि 11 बजे चाहिँ मलाई चाहिँ यो कहाँ कहाँ कुट्यो, के के भयो त्यसको विवरण लिनुलाई प्रहरीले बोलाएको छ। डिएसपी दीपक भारती साहबले बोलाउनु भएको छ।
हजुर, हामीले देखि पनि रहेछौँ होइन, यहाँ तपाईँले निवेदन पनि ल्याउनु भएको छ।
यो त्यही हो, पुलिसले यो फोटोकपी ओरिजिनल माथि दिएको छ, फोटोकपी चाहिँ तल त्यो जहाँ लेखापढी गर्यो, लेखापढी चाहिँ गर्दा चाहिँ 600 रुपियाँ लिँदो रहेछ।
तपाईँले थोरै केही। हजुर हजुर
मलाई पहिला थाहा थिएन, त्यो मेरो लागि ल्याएको हो।
हजुर हजुर, यो कस्तो खालको निवेदन चाहिँ पेस गर्नुभएको छ तपाईँले, के सम्बन्धी?
यो अभद्र व्यवहार, अभद्र व्यवहारमा मुद्दा लाग्यो होइन, मुद्दा लाग्छ आज भोलि लाग्छ, यो टेबलमा मात्रै गएको छ।
हजुर हजुर हजुर
यो अभद्र व्यवहारको चाहिँ प्रचलित कानुनमा अभद्र व्यवहार गर्ने मान्छेले कति वर्ष, कति महिना, कति वर्ष जेल सजाय, कति रुपियाँ जरिवाना, के के त्यो त कानुनमा होला, त्यो मैले भन्नु मिल्दैन पनि, भनेको पनि छुइनँ, जान्दिनँ पनि, तर प्रक्रियामा छिर्यो।
हजुर हजुर, तपाईँलाई महसुस त भयो नि होइन, मलाई चाहिँ अभद्र व्यवहार गरेको, अमानवीय व्यवहार गरेको भन्ने चाहिँ?
अभद्र व्यवहार भयो भने त म्यागङ टिभीमा प्रत्यक्ष अहिले के अरे अनलाइन युट्युबमा छ नि त, त्यहाँ छ। अनि हिजो गोल्डन टिभीमा बोलेकोमा छरपष्ट छ नि त। अभद्र व्यवहार गर्यो, संसारबाट मलाई यहाँ फोन आइरहेछ, खास गरेर कमेन्टमा गाली रहेछ, यो टु मच भयो, तपाईँ चाहिँ कहाँ मलेसियाबाट आइरहेछ, टु मच भयो यो, तपाईँ कारवाही चलाउनुहोस्, किन तपाईँ किन सहनु भएको भनेर आइरहेछ।
हजुर हजुर, जस तपाईँले कमेन्ट पढेर नै तपाईँले यो डिसिजन लिनुभयो त?
कमेन्ट नै होइन, अनुप लिम्बूले गोल्डन टिभीमा लिएको इन्टरभ्यूलाई 2-3 पटक हेरेर मैले डिसिजन लिएको। अनि आज पनि परामर्श चाहिँ गर्नु गएको, एसएसबी किरण बज्राचार्यलाई मैले 9 बजी फोन गरेको थिएँ, उहाँले मेरो कुराहरू सुन्नुभयो, तर मिटिङ कार्यव्यवस्था व्यस्तताले म बाहिर छु, मेरो second person, second officer Prajal महर्जनलाई भेट्नुहोस् भन्नुभयो। अनि उहाँलाई फोन गर्दा तपाईँ तुरन्त कुदेर आउनुहोस् भन्नुभयो। अनि उहाँले मेरो कुरा सुन्नुभयो, अनि दुइटै भिडियो चाहिँ हेर्नुभयो, एसपी प्रजल महर्जन प्रवक्ता काठमाडौँ के अरे ललितपुर प्रहरी परिसर। अनि उहाँले सबै हेर्नुभएपछि उहाँले यो मान्छेले तुरन्तै नियन्त्रणमा लिनुपर्छ भनेर चाहिँ डिएसपी दीपक भारती जो कानुन शाखालाई भन्नुभयो।
हजुर,
अनि उहाँलाई पनि ब्रिफिङ दिएँ। अनि दिएपछि उहाँले यो बनाउनु लाउनु भयो, अनि बनाएर मैले बुझाएर आएको। जुन हजुरले मेसेन्जर गर्नुहुँदा ओर्दा म त्यसैमा व्यस्त थिएँ,
कानुन बमोजिम नै अब चाहिँ कारबाही हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
भइसक्यो होइन, म फिल्डमा उत्रिसकेँ मैदानमा। अब गोल,
अब कहिलेसम्म यो कहिलेसम्म छानबिन हुन्छ या कहिलेसम्म चाहिँ तपाईँहरूको टुङ्गो हुन्छ, के छ?
अब यो मलाई कहाँ कहाँ हिर्कायो, के के भिडियो रिपोर्टहरू भोलि होइन, मैले केही मागेको छु, कानुन बमोजिम कारवाही हुन्छ।
यसको क्षतिपूर्ति पनि के माग गर्नुभएको छैन?
अब यो निवेदनमा मैले यति जरिवाना भनेर त मैले त मागेको छुइनँ, मैले भनेको छुइनँ।
कानुन बमोजिम भन्नाले के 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 हुनसक्छ?
अब कानुनमा के उल्लेख छ नि, होइन अभद्र होइन, रगतहरू गयो, यहाँ घाउ भयो, यहाँ घाउ त्यत्तिकै यहाँ सुनिएको थियो, निको भयो।
तर तपाईँलाई त चोटपटक त लागेको होला नि, यसको उपचार कसले गर्ने त?
हजुर, कानुन बमोजिम त्यही नरनाथले तिर्नुपर्छ नि, नरनाथ गौतम र उसको टिमले तिर्नुपर्छ।
यसको उपचार कसले गर्ने त?
अब उसको टिम पनि कतै न कतै जोडिन्छ, किन भन्दाखेरि अब ऊ त्यसै आएको होइन, उसले ल्याउनु भएको हो। तर हिजो फोन गर्दाखेरि चाहिँ उनी आफै आएको पत्रकारसँग भन्ने चाहिँ बुझाएको छु, यथार्थ पछि थाहा हुन्छ।
तपाईँहरू बिचमा पक्कै पनि अब छलफल हुन्छ होला होइन, छलफलबाटै अगाडि गइन्छ होला, यसलाई कसरी लिनुहुन्छ फेरि?
म खुसी छु, किनभने म कानुनी राज्य भएको, ल एन्ड अर्डर भएको देशको स्वाभिमानी राष्ट्रमा, स्वाभिमान हाम्रो देश छ, सरकार छ, राष्ट्रिय झन्डा छ, यो हाम्रोमा नेपाल सरकारको सम्बन्धित निकायहरू छ, अदालत छ, कानुन छ, प्रहरी प्रशासन छ। म मनोक्रान्तिको जिम्मेवार नागरिक भएकोले नै म मेरो स्वाभिमान र आत्मसम्मानमा प्रहार गर्यो। म योगी तपस्वी गरेको मान्छेलाई राम्रो गर्दा गर्दै, व्यवहार गर्दा गर्दै, त्यसकारण अचाहिँदो भएकोले कारवाही गर्नुपर्छ भनेर गएको एउटा कुरा। अर्को कुरा, हामीले उसलाई नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याएन भने यस्ता मान्छेहरूको अराजकता राष्ट्रमा बढ्दै जान्छ र लड्नु नसक्ने निरीहहरू हुन्छ नि सामान्य मान्छे, उनीहरूले यस्ता मान्छेहरू चाहिँ पेलाइ भोग्नुपर्ने हुन्छ।
हजुर
मलाई त पेल्नु सक्दैन यस्ता मान्छेले, मलाई पेल्नु नसक्ने, म लडेरै आएको यहाँसम्म, म लडिरहन्छु। त्यसकारण मैले उचित ढङ्गले उचित उपाय अवलम्बन गर्दैछु। यदि म अराजक भइदिएको भए, त्यो जस्तै भएको भए त्यही दिन पिट्थेँ। उसले हान्दा दुख्यो, म पनि रिएक्सन दिइहाल्थेँ नि एक्सनको, तर मैले दिएन, संयम भएँ।
हजुर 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 हजुर।
संयम त सिकेको छु नि त कुरो त्यो।
यसै गरी सविता म्यामलाई पनि सोध्न चाहन्छु, अमानवीय अमानवीय व्यवहार गरिएको छ होइन, अभद्र व्यवहार गरिएको छ। तपाईँलाई पनि कतै न कतै छोको हुन्छ नि आफ्नो श्रीमानलाई त्यस्तो गर्दाखेरि?
हजुर, मैले त्यो भिडियो जुन हेरेँ नि, त्यो भिडियो जुन दिन म भएको भए मैले पनि त्यसलाई म जहाँबाट रगत आयो त्यहीँबाट म त रगत आउने थिएँ, उसको बैशाखीले दिन्थेँ क्या, कि उसको हात भचाइदिन्थेँ कि उसको दारा अर्काको दारा दारा हुन्छ त्यसकै दारा झारिदिन्थेँ म भएको भए।
हजुर हजुर
म थिइनँ। अझै पनि यो हिजो उसले जुन कुरा थियो नि गरिरहेको थियो, अब हिजो अस्तिको अब हामी सरले चाहिँ भन्नुभयो हामी मिलिसकेको, तर मैले त मानेकै थिइनँ। म त हिजो मैले मेरो युट्युबबाट सार्वजनिक गरिसकेको छु त, जहाँ भेटेँ त्यहीँ तेरो हात खुट्टा दाँत, अर्काको दाँत छैन तेरो दाँत झारेर म कडाकुडुक पारिदिन्छु भनेर होइन।
हजुर हजुर।
तर अब आज कानुनी रूपमा गइसकेपछि मैले यसरी बोल्नु नि मिल्दैन, फेरि मैले त्यसरी गर्नु नि मिल्दैन होइन। नत्र भए म पनि मेरो पनि अब यो केही पनि उहाँले मान्नुहुन्थ्यो होला, तर म चाहिँ मान्दिनँ थिएँ, म त दिन्थेँ।
तपाईँ प्रहरी चौकी जानुभएको भएन उहाँसँगै?
आज म गएको छैन, सर मात्रै जानुभएको हो।
तपाईँलाई एउटा निवेदन गर्छु कि थम सर र के अरे गायक सरलाई भरे युट्युब हेर्न अनुरोध गर्दछु कि त्यो उसले चाहिँ जुन अभद्र व्यवहार गर्यो नि, गरेको समयमा नै तपाईँ हेर्नु सक्नुहुन्छ युट्युबमा मोबाइल उठाइरहेको छु।
हजुर।
मोबाइल उठाउनुको मतलब के, तिमीले नियन्त्रणमा नियन्त्रणमा लिउँ भनेर भनेको पनि छु, मोबाइल उठाइलाई। त्यो मोबाइल मैले इन्सपेक्टर सुजित ओझा बाडेगाउँ र इन्सपेक्टर दिनेश घिमिरे सातो बाटोलाई मैले फोन गर्नु लागेको, तर अरू पत्रकारहरूले त्यही बेलामा यो यस्तै हो, यसले अरूलाई पनि गरेको छ, यस्तै यस्तै छोडिदिउँ आदि इत्यादि मेरो कानमा ठोकिएकोले त्यो मोबाइल मैले झारेर नगरेको हो। र आज एसपी प्रज्वल महर्जनलाई मैले भेटेर कुरा गर्दा होइन त्यहाँको एरिया इन्चार्ज बाडेगाउँको इन्सपेक्टर र सातो बाटोको डिएसपीलाई भन्नु भएन, उनीहरूको एरिया हो नि भन्यो। उहाँहरूलाई नभनिकन म यो के संवेदनशील भएकोले म सेन्टरमै आएको, किनभने ललितपुरको सेन्टर त
तपाईँले यति साह्रो पिटाइ खाइरहँदा, अभद्र व्यवहार गरिरहँदा पनि तपाईँले सहनुको चाहिँ यो मुख्य कारण चाहिँ के, खास के रहेछ यो कि?
अध्यात्ममा लाग्ने साधना गर्ने मान्छेले त सहनशीलता त कायम गर्नु पर्यो नि। सामान्य मान्छे जस्तो रिसाउनु भएन, बौद्धिकता प्रयोग गर्नु पर्यो, बुद्धि विवेक चलाउनु पर्यो, अनि सम्भावित दुर्घटनालाई पनि हुनु दिनु भएन नि त। हामी जस्तो मान्छेले, सोझबुझ भएको मान्छेले सिकेको त्यही हो, गुरु लिडर हुने मान्छेले नै सानो सानो कुरामा एग्रेसिभ भएर एक्सनको रिएक्सन गर्यो भने त युद्ध भएको भएकै हुन्छ, झगडा भएको भएकै हुन्छ, त्यो त गर्नु भएन नि। म जस्तो, म त चिनिन्छु नि संसारमा।
तर पनि दिन प्रतिदिन यसरी घटनाहरू घटिरहँदाखेरि तपाईँलाई त सहन सक्नु होला होइन, तर तपाईँको परिवारलाई त यो घटना त घट्न सक्ला नि।
हो, अहिले सही प्रश्न गर्नुभयो सर, thank you तपाईँलाई। त्यो अति भएर, अति भएपछि खति हुन्छ भन्छ नि, अति भएर त म पुलिसकोमा गएको।
तर अति भएको होइन र यो?
अब उनीहरूलाई धेरै के अरे अलिकति राहत भएको हुनुपर्छ, तपाईँले ठिक भन्नुभयो। अब म पुलिसकोमा गएपछि यानि कि राज्यको निकायमा गएपछि उहाँलाई राहत भएको महसुस छ एकदम। म
तपाईँलाई चाहिँ के लाग्छ, अहिले ढुक्क हुनुहुन्छ के छ?
हो त्यही त। अहिले म अलिक ढुक्क भयो। अघि भने नि हिजो जति उहाँले म जुन भिडियो पोस्ट म्यागोङ मिडियामा गएपछि म एकदम एग्रेसिभ, म सर र मेरै नै ठकठक के अरे डिस्कस परिसकेँ। कसरी तपाईँले यति साह्रो यति जानी जानी गरेको छ, त्यसले यति साह्रो हेपेर मिडिया मिन बुढाथोकीलाई कुन भिडियोमा तपाईँले मुजी जाँठा यता दुनियाँ चोर डाका भन्नुभएको छ? कमेन्टमा पो भएको छ त, कमेन्टमा होइन, कुन चाहिँ भिडियोमा भन्नुभएको छ? त्यसरी त्यसले बोल्ने हो, चोरफटा त्यसरी हेपेर बोल्ने हो। तपाईँले चाहिँ किन नहान्नु भएको? अरू बेला चाहिँ कराउनुहुन्छ, त्यही बेला चाहिँ किन नबोल्नु भएको भनेर हामी दुईजनाको ठकठक टुकटुक परे परे थियो।
हजुर हजुर
अनि त्यही बिचमा म हिजो गएर कराएँ, ठिकै छ त मिलिसक्यो। तैपनि उहाँहरू दुईजना मिल्थ्यो होला, तर म मिन बुढाथोकी के अरे उसलाई के अरे नरनाथलाई म एक दिन न एक दिन कतै केही पऱ्यो भने म छोड्दिनँ थिएँ।
हजुर
अझै मलाई रिस त थियो, तर पनि अब कानुनीमा गइहाल्यो।
हजुर।
अब यो यदि कानुन प्रक्रियामा नजानु भएको भए दण्ड जान्थ्यो रिस अझै। मैले चाहिँ एकचोटि मेरो जुन श्रीमानको रगत एक थोपा झार्यो होला, त्यसको मैले 10 थोपा रगत नझारी त म छोड्दै छोड्दिनँ थिएँ।
तपाईँलाई के लाग्छ अझै पनि अझ अब चाहिँ उहाँले चाहिँ अभद्र व्यवहार गर्नुहुन्न, त्यस्तो व्यवहारहरू गर्नुहुन्न जस्तो लाग्छ?
यस्तो अब अभद्र व्यवहार गरे पनि नगरे पनि होइन, कानुनको रूपमा गइसकेपछि होइन, अब त्यो त उसैले जानुन् होइन, अब कानुनले उसलाई देख्ने हो अनि हामीलाई देख्ने हो नि त।
कानुनलाई टेकेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन दुवैजना?
हजुर हजुर। अब जस्तै एउटा सुन्नु न, बुद्धि खा अरू, रिस खा आफै। अब रिस गरेर हामी रिस मात्रै गरेर बस्यौँ भने हामी आफै खाने, रिस आफैले खाने हो नि त।
हजुर
बुद्धि त लाउनु पर्यो नि होइन। अब जस्तै ऊ जस्तै, अब मैले भने नि हिजो ऊ जस्तै भयो भने त हामी पनि के भएर हुन त उसलाई दुनियाँले भन्छ यस्तो योसँग के कम्पेयर गर्ने, यस्तालाई के कारबाही गर्ने, अब त्यसो भनेर जथाभावी हिँड्नु। अब जस्तै एउटा कुकुर बाउलेर जतै ततै टोक्दै हिँड्छ भने त्यसलाई त कन्ट्रोलमा राख्ने कि यो कुकुर बाउलेको हो भनेर छोडिदिनुहुन्छ होइन।
हजुर हजुर
उदाहरणहरू छ नि थुप्रै होइन। जस्तै अब रेबिज रोग लागेको छ, त्यसलाई के गर्ने, औषधि उपचार गर्ने कि न्युट्रल गर्ने, त्यसलाई त गर्नु पर्यो नि त।
हजुर।
त्यो मात्रै हो हाम्रो अब मेन चाहिँ। अब हामीप्रति त्यति धेरै आपत्ति पनि छैन, त्यस्तो नराम्रो हामी दुःख सीमा यसले धेरै पीडा गर्यो भन्ने पनि पीडक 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 पनि भएको छैन। त्यो जस्तै अब एउटा कन्ट्रोल गर्नु पर्यो, यसको घमण्ड बढी चुरीफुरी भयो होइन। सरले भने जस्तै अब हामीलाई त यस्तो गर्छ भने झन् सामान्य निमुखा अझै अरू सामान्य मान्छेहरूले त झन् कस्तो के गर्ला भनेर अब यसलाई चाहिँ के गर्ने अलिकति होइन, कानुनी अब बुद्धि जस्तै उसले झापट हामीलाई हान्दैमा उसलाई हान्नु पर्यो।
हजुर।
हिजो जुन दिन जुन अब आम दर्शकहरूको पनि त्यही छ, अब त हाम्रो पनि छ त्यही छ, मेरो पनि त्यही छ। जुन दिन सरले हात उठाउनु भएको भए उल्टो अर्थ आउँथ्यो कि जुन हामी कानुनको नजरमा गिर्थ्यो।
हजुर। हजुर।
अनि दर्शकहरूको यत्रो अपार माया छ, यो अपार मायाबाट पनि त्यो सर पनि यत्रो बुद्धिजीवी भन्नुहुन्छ, त्यो अपाङ्गोलाई के हानि बसेको होला, यस्तोसँग के झगडा गरिबस्नु भएको होला भन्ने प्रश्न त आउँथ्यो नि होइन। जति उहाँहरूको श्रद्धा छ नि, त्यो श्रद्धा त घट्थ्यो नि।
हजुर। गजेन्द्र सरलाई चाहिँ आफूलाई ब्याक गर्न खोजेको अथवा मलाई चाहिँ ढाल्न खोजेको भन्ने जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ मनमा चाहिँ?
हिजोको इन्टरभ्यूबाट त्यो पुष्टि हुन्छ। हिजो के अरे गोल्डन टिभीले लिएको नरनाथको कुराबाट चाहिँ त्यो स्पष्ट रूपमा बुझिन्छ कि अब मलाई प्रहार गर्नु सुरु गरियो।
त्यसो भए तपाईँको मन अथवा दिमाग भनौँ न, त्यो चाहिँ छिया छिया भएको।
छिया छिया त किन हुन्छ, म स्वाभिमानी मान्छे हो, म त अब पाखुरामा विश्वास गर्छु, मेरो मानसिक क्षमतामा विश्वास गर्छु, म त भिड्नु हो नि त। योद्धा भने सुन्नुभयो होला नि, मनोक्रान्तिको योद्धा, मनोक्रान्ति योद्धा कहिले पनि त्यसरी दुखी भएर हरेसमेन्ट भएर बस्दैन क्या, एकदम निर्भयका साथ भिड्न तयार हुने हो। त्यसकारण म नरनाथ गौतम र उहाँको टिमलाई म भन्छु कि तपाईँको को को हुनुहुन्छ टिममा, म रण मैदानमा आइसकेको छु भिड्नको लागि। अब तपाईँ तयारी नहुनुहोस्, कानुनी रूपमा भिड्ने हो। फेरि तपाईँ जस्तो त्यो बैशाखी उठाएर मैले चाहिँ ढुङ्गामुढा उठाउने होइन, म त कानुनी रूपमा अगाडि जाने, बौद्धिक हिसाबले अगाडि जाने, नैतिकता र चरित्रलाई अगाडि राखेर लड्ने हो। सुरु भइसक्यो, तपाईँ तयारी हुनुहोस्, कहाँ हुनुहुन्छ अब यो युट्युब हेर्नुहोला र यहाँहरूको लोकप्रिय हाम्रो साथी अनलाइन टिभी मार्फत म तपाईँहरूलाई जानकारी गराएँ उनीहरूलाई र अघि गोल्डन टिभीलाई पनि इन्टरभ्यू दिएको छु। भाइरल भएपछि यहाँहरूको आत्मीयता प्रेमले हजुरहरूले हामीलाई सम्झिनुहुन्छ र त्यही अनुसार हामीले अन्तर्वार्ता पनि दिन्छौँ हार्दिकतापूर्वक। यहाँ मिडियासँग हाम्रो कुनै किसिमको सौदाबाजी हुँदैन। यहाँहरूलाई त लागेको छैन, गोल्डनले कता कता लिम्बू पाँच थरे भएकोले आइरहेछ, त्यो अघि भर्सना गरेको छु उहाँको अनलाइन टिभी मार्फत। यहाँहरूलाई पनि हार्दिकतापूर्वक स्वागत गरेको छु, आइदिनु भयो, धन्यवाद छ।
हजुर। अब कसरी जानुहुन्छ अब?
होइन, क्लियर भइसक्यो नि, कानुनको आधारमा अगाडि बढ्ने हो नि। भोलि 11 बजी जान्छु, मलाई के के भयो त्यो भिडियो रिपोर्ट देखाउँछु, यो देखाउँछु।
हजुर।
डिएसपी साहबले बोलाउनु भएको छ, डिएसपी साहबले अघि दुईवटा अप्सन दिनुभएको थियो।
हजुर।
एउटा अप्सन चाहिँ उनीहरूलाई बोलाउने, 4-5 जना बसेर एक्सक्युज गरेर मिल्ने हो कि, अभद्र व्यवहारमा गइसकेपछि त तपाईँको छलफलै हुँदैन, मुद्दैमा जान्छ भनेर भन्नुभयो।
हजुर। हजुर। हजुर।
मैले भने अब यो मेरो माग हो, मेरो विचार हो, अभद्र व्यवहारमा मुद्दामा जाने हो, भिड्ने नै हो।
त्यसो भए पहिला पनि मिलिसक्नुभयो, अब पनि मिल्नुहुन्छ?
पहिला त मिलेको त नरनाथसँग होइन नि त सर, पहिला मिलेको त मिन बुढाथोकी सरसँग।
त्यही टिम भन्नुभएको छ तपाईँले होइन?
टिममा त उहाँहरू कतै न कतै जोडिन्छ, त्यो अलग विषय भयो, तर मिलेको त मिन सरसँग हो नि त, उहाँसँग त होइन।
हजुर।
उहाँसँग त त्यतिखेर वाद विवाद थिएन, अहिले पनि नयाँ श्रृङ्खला भयो त। तर यो अराजक र एकदम एकदम खेदजनक म्याटर आयो के उनको युट्युब भिडियो चाहिँ तपाईँ लगायत आम दर्शकहरूलाई हजुरको अनलाइन टिभी मार्फत अनुरोध गर्दछु, गोल्डन टिभीमा अनुप लिम्बूले लिएको इन्टरभ्यू हेर्नुहोस् न हजुरहरूले, कति अराजक छ भने, कति त्यहाँ मानव अब उसलाई ऊ त्यहाँ म जानु पर्थ्यो, किन आएको, ग्रान्ड डिजाइन गरेर आयो भनेको छ, त्यो त मिन बुढाथोकीले बोलाएर गएको। अनि उसले के भन्छ भने ऊ जहाँ छ, जहाँ बैशाखी डन छ नरनाथ, 4 फुट अगाडि अलिक पर डराएर बस्नुपर्छ अरे नि त, सावधान भएर बस्नुपर्छ अरे नि त।
हजुर।
अब यहाँ राष्ट्रपति प्रधानमन्त्री चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सवारी हुँदा चाहिँ गाडी जाम्बो भनेर सरल ढङ्गले हिँड्नुपर्छ ठुलो मान्छेहरू भनेर जनताको आवाज उठ्ने देश, प्रजातान्त्रिक गणतान्त्रिक भएको मुलुकमा अब बैशाखी डनसँग डराएर 4 फुट पर वर भएर म जानुपर्ने, कति निम्न स्तरको कुरा गरेछ त्यसले।
हजुर। हजुर।
उसले त मलाई त थ्रेट दिइरहेछ नि भिड्नको लागि, फाइट पर्छ अब दुईजना बसेर भनिरहेछ नि त।
हजुर।
यो धम्कीको विरुद्ध म ह्यान्डसअप गर्दिनँ के, म सम्झौता गर्दिनँ, म सजिलै झुक्ने मान्छे होइन। त्यही कारण नै म कानुनको शरणमा गइसक्यो त्यो त, अगाडि बढ्ने होइन नि, गइसक्यो त्यो त।
अब त्यसो भए तपाईँ कानुनको सहारा लिएर अगाडि बढ्नुहुन्छ होइन?
यही छ त, अनि यो त फोटोकपी छ त, यही हो।
पेस भएको।
होइन, साथसाथै अझ नै प्रक्रियाहरू अगाडि बढ्दैछ नि त होइन?
अगाडिको प्रक्रिया भोलि चाहिँ नि मेरो यहाँ कहाँ कहाँ हिर्कायो, भोलि भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले।
हजुर, अब अन्त्यमा छौँ हामी होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि उनलाई कहिले प्रहरीले बोलाउँछ त्यो चाहिँ मलाई थाहा छैन, त्यो म मेरो बसको कुरा भएन, त्यो सरहरूको अब प्रहरी प्रशासनको कुरा भयो, तर मेरो तर्फबाट गर्ने काम भइसक्यो।
हजुर, अन्त्यमा के भन्नुहुन्छ अब?
अन्त्यमा अब सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन धेरै धेरै धन्यवाद। पहिल्यैदेखि नै अब भाइरल भएदेखि नै धेरै धेरै माया गर्नुभएको छ होइन, हामीलाई धेरै, हाम्रो जोडीले धेरै प्रशंसा कमेन्टहरू गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अहिले जुन स्थिति छ यो स्थिति हामीलाई त धेरै पीडा भएको छैन, यो घटनाले हामीले त्यस्तो ठुलो रूप त लिएको होइन, तर 99 100को 100लाई हाम्रो दर्शक जुन नेपाली आम जनताहरू छ नि, दर्शकहरू महानुभावहरू, उहाँहरूलाई पनि धेरै सबैलाई एकदमै तपाईँहरूलाई पनि त छ नि, किन यति सहेको, यति धेरै अन्याय गर्दा पनि किन चुप्प लागेर बस्नुभएको होइन, यति धेरै अन्याय हुँदा पनि चुप्प लागेर बस्नु, हानिहाल्नु नि त्यही बेला भन्ने खालको धेरै जिज्ञासा, धेरै कमेन्ट छ होइन।
हजुर हजुर
हामीप्रति धेरै नै धेरै माया गर्नुभएको छ। तर अहिले यस्तो युग आयो कि, यस्तो युग आयो कि मलाई एकदम खुसी पनि लागिरहेछ हजुरहरूप्रति होइन। अहिले पैसाले होइन, दुनियाँ फेकले त्यो नाटक गरेर 2 दिन टिक्छ होला, तर हाम्रो त यत्रो भइसक्यो, अब सबै गइसकेको छ।
हजुर
हजुरहरूले हामीलाई निहालिरहेछ होइन हाम्रो कामलाई, तर यति धेरै मन पराउनु भयो, यति धेरै माया गरिदिनु भयो। मलाई सायद लाग्छ अरूले यति धेरै माया पाउँछ जस्तो लाग्दैन, हामी धेरै भाग्यमानी छौँ।
हजुर हजुर
त्यसैले हजुरहरूले धेरै धेरै धन्यवाद। हाम्रो सधैँभरि हामी हजुरहरूको आशीर्वादले मायाले हामी सधैँ राम्रो काम गर्न सकौँ होइन।
हजुर
एउटा दुईवटा त्यस्तो नेगेटिभ हाम्रो बाधा अर्चन आयो होइन। मैले भने नि अघि हाम्रो बाटो लामो छ, बाटो के अरे सडक ठुलो छ, एकातिर कुकुरहरू हुन्छ, त्यो लुकेर बसेको छ, कति बेला टोक्छ, हामी सावधानी हुँदा हुँदै पनि आएर टोक्छ त, त्यो हाम्रो गल्ती छैन।
हजुर हजुर
तर त्यो कुकुरलाई त ठिक ठाउँमा त राख्नु पर्यो नि, त्यसलाई अब समातेर ल्याउने हो कि त्यसलाई के गर्ने हो होइन, त्यसलाई औषधि दिनुपर्ने हो कि उपचार गर्नुपर्ने हो, यो मात्रै हो होइन। बढी अब अरूलाई पनि टोक्नु सक्छ त्यस्तोहरूले होइन।
हजुर
त्यो भनेर हामीले अब जुन बेला जसले जे गर्यो त्यही प्रहार गर्न पनि अब सरको त्यो महानता हो होइन, त्यसलाई अन्यथा नलिदिनु होला होइन।
हजुर
अब हामी अब त्योभन्दा पनि बुद्धिले लड्नुपर्छ भन्ने अब मान्यता लिँदै हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र सधैँभरि हजुरहरूले माया गरिदिनु, कमेन्ट गरिदिनु होइन, जस्तो लाग्छ त्यस्तै गरिदिनुहोस्। हामी पनि कमी, हाम्रो पनि कमी कमजोरी छ भने सुधार्नुपर्छ भन्दै हजुरहरू थम सर अनि गायक सर र हाम्रो साथी युट्युब च्यानल हेरेर मिडिया हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्दछु।
गायक
हजुर यहाँ हजुर
सर, यो नयाँ लडाइँ जुन सुरु भयो नि त्यो चाहिँ हिजोदेखि सुरु भएको मात्रै हो।
हजुर
त्योभन्दा अगाडिको त्यो मिसअन्डरस्ट्यान्डिङ जे जति पहिला थियो जुन हजुरलाई थाहा छ त्यो पहिले टुङ्गियो, तर हिजोदेखि नयाँ श्रृङ्खला सुरु भएको छ त्यो मात्रै हो।
हजुर
यसमा चाहिँ विशुद्ध लडाइँ चाहिँ म र नरनाथ गौतम मात्र हो। म र नरनाथ गौतम हो। अनि त्यहाँ अप्रत्यक्ष रूपमा अब जोडिनु भयो होला कता कता उहाँको आफ्नै, त्यो उहाँलाई मात्रै थाहा छ, तर प्रत्यक्ष चाहिँ नरनाथ गौतमको अभिव्यक्ति विरुद्ध मैले चालेको कानुनी कदम मात्रै हो।
हजुर हस् यहाँ हजुर हजुर
यहाँ अरू कुनै जोडिएको छैन। अब उहाँ चाहिँ पारिवारिक भएकोले तपाईँले इन्टरभ्यूमा राख्नुभयो र सोध्नुभयो, त्यो आफ्नो ठाउँमा छ त्यसको महत्त्व र भेल्यु, तर अरू कोही पनि जोडिएको छैन र लिनु दिनु केही छैन अरूसँग।
हजुर हस्, यहाँ दुवैजनालाई चाहिँ आफ्नो विचारको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूले माया गरेर त्यहाँदेखि यहाँसम्म, बालाजुदेखि यहाँसम्म आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको उन्नति प्रगति होस्, धेरै धेरै चाहिँ शुभकामना छ कि यहाँहरूलाई चाहिँ हाम्रो आत्मीयता र प्रेम जुन छ त्यसमा चाहिँ अरू मानिसहरूले चाहिँ मिडियाबाजी गर्यो, यो मिडिया यस्तो भनेर चाहिँ कुनै पक्षबाट पनि ब्लेम कहिले नलागोस् र लाग्यो भने पनि प्रतिरक्षा र प्रतिरोध गरिदिन्छु हजुरहरूको लागि। Thank you, नमस्ते।
हस्, धन्यवाद। हस्।
सेवा।